यो चाहिँ नेपालमा भएको, काठमाडौँमा भएको धरहरा चाहिँ त्यो भूकम्पपछि ढलेर गयो। र यसलाई पानी चाहिन्छ कि जस्तो छ, यो पुरै पानी हालिरहेछन्। कति ठुलो हो कि यो। जेनिसा त्यो घरमा लैजाउँ है,
घरमा लिनै मिल्दैन, जानै दिन्न।
मिल्छ। यहाँ चाहिँ के के रहेछन्?
यहाँ बाह्रसिङ्गे छ, अनि सुगा छ, अनि त्यो चाइनिज मुसा, खरायो, अनि
Hello guys, welcome back to my new vlog. साथीहरू, आजको ब्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी चाहिँ नेपालगन्जको महेन्द्र पार्कमा जाँदैछौँ। नेपालगन्जको चाहिँ एक्सप्लोर गर्नेछौँ र त्यहाँ के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ अहिले फाइनली निस्किन थालेको। हामी यति बेला महेन्द्र पार्क आइसकेका छौँ। महेन्द्र पार्कको यो हो हाम्रो चाहिँ महेन्द्र पार्कको गेट हो यो, होइन। अनि अब यहाँभित्र जानेछौँ। यहाँभित्र गइसकेपछिमा के के रहेछ सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सरकारहरू ल लागौँ, भित्र प्रवेश गरौँ।
जुर्माना हो।
बच्चाको नकाटौँ न, 3 सालदेखि माथि हो। यसलाई पानी चाहिन्छ कि जस्तो छ, यो पुरै पानी हालिरहेछन्। कति ठुलो हो कि यो। यो चाहिँ मयुर यति ठुलो चाहिँ रहेनछ होइन, चारवटा रहेछन् नै। कत्रो छ यार है, मोटो पनि। के छ भनेको बुझ्छ र?
ए कोही त बोल्छ नि त भाइ, यता हेर्न हो।
के हो प्यारोट? यो पनि अस्ट्रिच नै रहेछ, तर यहाँ हेर्न सक्नुहुन्छ यो पहिला हामीले पर हेरेको चाहिँ बाहिर राखेको थियो भने यो चाहिँ भित्र राखेको रहेछ। जेनिसा त्यो घरमा लैजाउँ है,
घरमा लिनै मिल्दैन, जानै दिन्न।
मिल्छ।
ए
तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। अहिले पनि हामीले यो पार्क पुरै घुमिसकेका छैनौँ होइन, हामीले यो पार्क पुरा घुम्नेछौँ। भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बाह्रसिँगेलाई के के खुवाएको जेनी?
घाँस खुवाएको,
घाँस खुवाएको। यसको सिङ भाँचेको रहेछ है, खाने रहेछ नि। यहाँ हामी हेर्दैछौँ धरहरा। अब यो चाहिँ नेपालमा भएको, काठमाडौँमा भएको धरहरा चाहिँ त्यो भूकम्पपछि ढलेर गयो र अहिले यहाँ चाहिँ देख्न सक्नुहुन्छ धरहरा सेम टु सेम धरहरा छ।
तर चाहिँ जान मिल्दैन।
तपाईँहरूले यहाँ चाहिँ जान मिल्दैन, यो चाहिँ मिनी धरहरा हो र हामी चाहिँ अहिले मिनी पार्कमा छौँ। साँच्चीकै लोकेसन एकदम राम्रो लोकेसन छ होइन। पार्क कस्तो छ? राम्रो छ। यहाँ चाहिँ के के रहेछन्?
यहाँ बाह्रसिङ्गे छ, अनि सुगा छ, अनि त्यो चाइनिज मुसा, खरायो, अनि कुखुरा छ, अस्ट्रिच छ, परेवा, अनि धेरै छ यहाँ।
महेन्द्र पार्क मिनी जू, यो चाहिँ नेपालगन्जको नगरपालिकाभित्र चाहिँ यो पर्छ होइन, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो फोटो खिच्नको लागि यस्तो राम्रो बनाएको छ। यो सिंहको स्ट्याचु छ सिंहको। त्यसपछि यहाँ चाहिँ मान्छेहरू अब आज शनिबार छ, शनिबार भए पनि यो केटाकेटीलाई खेल्नको लागि चाहिँ एकदम राम्रो बनाएको रहेछ होइन। नेपालगन्जमा चाहिँ धेरै नै गर्मी छ, नत्र यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू हुने हुन्। र हेर्न सक्नुहुन्छ लास्टै गर्मी छ कि, पुरै पसिना भइसकेको छ मेरो। नानी यो के हो? गोरिल्ला हो? राम्रो छ हो। अनि सानो केटाकेटीहरूलाई खेल्नको लागि चाहिँ एकदम राम्रो बनाएको छ, हेर्न सक्नुहुन्छ। र केटाकेटीहरू छन् भने चाहिँ शुक्रबार शनिबार आइतबार चाहिँ बिदाको दिनमा चाहिँ यहाँ लिएर आउँदा हुन्छ। र ल देखाइदिएछु अलि बेसरी बेसरी। किन त म चाहिँ आज किन यहाँ भने यो एउटा नेपालगन्जको एकदम ऐतिहासिक होइन, यस्तो पार्क चाहिँ त्यति धेरै ठाउँमा छैन। यो चाहिँ एउटा सानो इलाकामा सानो एरियामा भए पनि र यस्तो खालको पार्क चाहिँ जताकतै नभएको कारणले यो चाहिँ एउटा चिडियाघर, त्यसपछि एउटा चाहिँ राम्रो पार्क, मिनी पार्क होइन। र त्यति धेरै साथीहरूलाई थाहा पनि छैन, त्यो भएर चाहिँ तपाईँहरूलाई थाहा होस् भन्नको लागि पनि मैले आजको शनिबार मेरो छोरी, मेरो श्रीमती है, म यहाँ चाहिँ घुम्न आएको। र आजको दिन चाहिँ साँच्चीकै रमाइलो भयो। तपाईँहरूले फोटो खिच्नको लागि यहाँ चाहिँ क्यामराम्यानहरू यहाँभित्रै हुनुहुँदो रहेछ होइन।
आजको हाम्रो पार्क घुमाइ एकदमै असम भयो साथीहरू, एकदमै रमाइलो भयो र हामी अहिले पार्कबाट निस्किसकेका छौँ। अब केही समयमा हामी चाहिँ धम्बोझी चोक पुग्नेछौँ। हेर्न सक्नुहुन्छ धम्बोझी चोकमा यस्तो छ, गर्मीको सिजन, लास्टै गर्मी छ र गर्मी भएर हामीले चाहिँ अब पानीपुरी र चटपटे खाँदैछौँ साथीहरू।
ए 15 रुपियाँ छ, दिनु त 15 रुपियाँ, 15 मात्रै दिनु। यो त मिल्दैन, तिमी 15 रुपियाँ लिएर गयो ल। ओ ल त्यहाँबाट ल जाऊ जाऊ। कति भयो?
We were sparks on quiet streets, two hearts finding where to meet. But life pulled us apart, left me talking to the dark.
guys, यति बेला चाहिँ हामी घरमा आइसकेका छौँ। आज हामीले महेन्द्र पार्क लगायत हामी चाहिँ नेपालगन्ज पनि घुम्यौँ होइन। त्यसमा हामीले विभिन्न किसिमको अब नास्ताहरू खाने प्लान चाहिँ थियो होइन। त्यसपछि त्यहाँ चाहिँ के भएको रहेछ भने नेपालगन्जमा चाहिँ एकदमै भत्याङ भुतुङ होइन, नगरपालिकाले सब भत्काएको रहेछ। त्यो भएर त्यो धुलो मैलो एकदमै त्यस्तो भएर चाहिँ हामीले त्यहाँ खान सकेनौँ। त्यो भएर पनि हामी त्यहाँ नगएर अहिले फाइनली हामीले चाहिँ घरमा मोमो र चाउमिन मजाले ल्याएर चटनीको साथमा अब हामीले मस्त खानेछौँ। र आजको भ्लगलाई चाहिँ साँच्चीकै तपाईँहरूले इन्जोय गर्नुभयो होला र अब हामी पनि इन्जोय गर्दैछौँ। र कस्तो हुनेछ खै देखाउ त। अब ल हेर्न सक्नुहुन्छ, यो हामीले चाहिँ
मोमो चाउमिन।
मोमो, चिकन मोमो, त्यसपछि चाउमिन अनि चटनी होइन। हामीले चाहिँ के गर्यौँ भने हामीले यसलाई चाहिँ प्याकिङ गरेर घरमै लिएर खाँदैछौँ। ओके गाइस, अब हामीले चाहिँ नास्ता खान्छौँ। यो चाहिँ नास्ता कस्तो रहेछ होइन, चिकन मोमो, त्यसपछि हामीले चाउमिन लिएका छौँ। म चेक गर्छु मोमो कस्तो रहेछ। बहुत मिठो छ। कस्तो छ? मिठो छ होइन? हुनुहुन्छ, तातो छ होइन। गाइस, अब हामी चाहिँ नास्ता खान्छौँ र आजको भ्लगबाट चाहिँ यहीँ छुट्टिन्छु। Okay, bye bye, see you.